हेलो एन्ड दर्शन नमस्ते। आज चाहिँ बाबा र आमा आउनुभएको छ सिलगढीबाट सम्धीलाई हेर्नु। अपरेसन भयो भने सुनेर चाहिँ आउनुभएको छ आज। ऊ बस्तीको चामल लानुहुन्छ अरे आमाले। यो चाहिँ घरको आफ्नै बारीको रहेछ निङ्रो साग। हरियो परियो साग सब्जीमा आमाले हेर्नु हुँदैछ। कालिम्पोङको कालो दाल पहेँलो दाल चाहिँ दामी हुन्छ, त्यसैले कालिम्पोङ आएको बेलामा चाहिँ कालो दाल पहेँलो दाल चाहिँ लानुपर्छ क्या।
चामलको पिठो, कोदोको पिठो।
ह्याप्पी बर्थडे अरे।
योपालि बाबालाई कोदोको रोटी बनाएको भन्नु पऱ्यो, अस्ति किनेको थिएँ, उसलाई खुवाएँ।
आमालाई ऊ हरियो परियो फ्रेस साग देखेर पुरा लोभ लाग्दो रहेछ, किन्दैछ। नेवार हो जात जनाइहाल्यो नि, जहाँ गयो भैँसी मासु देख्यो त किनिहाल्छ। भैँसी त अल टाइम फेभरेट हो नि त आमाको। आज चाहिँ तपाईँको शनिबार हो। शनिबार चाहिँ तपाईँको कालिम्पोङको हाटघर भन्ने जग्गा छ, बजारदेखि अलिक मुनि हो। त्यहाँ चाहिँ तपाईँको यसरी हाट लाग्छ। हेर्नु कस्तो भिड हुन्छ आमा हो, पुरै भिड हुन्छ नि। तर खालि शनिबार मात्रै लाग्छ यो चाहिँ। यहाँ चाहिँ तपाईँको कालिम्पोङको वरिपरि भएको गाउँहरूबाट मान्छेले अर्ग्यानिक सब्जी किनेमा सागपात ल्याएर बेच्छ।
हजुर।
घिउहरू भयो।
आमा, यहीँ पाउँछ मोमोहरू हाटघरको यहाँ।
यो दोकान चाहिँ तपाईँको हाटघरको सबभन्दा पुरानो दोकान हो। 29 इयर्स, 29 वर्ष पुगिसक्यो। अनि कालिम्पोङ आएर फम्बी नखानु त्यो त हुनु सक्दैन, फम्बी त खाइते हो बे। कालिम्पोङ स्पेसल आलु थुक्पा चाना हालेको, यो चाहिँ कालिम्पोङमा मात्रै दामी पाउँछ। म त जहिले कालिम्पोङ आयो भने पनि आलु थुक्पा चाहिँ कहिले मिस गर्दिनँ, खान्छु खान्छु। अलिक म स्ट्रिट फुड चाहिँ बेसी खान्छु नि, त्यसले गर्दा होला हौ मेरो जिउ पनि नलागेको। तर जेसुकै भए पनि दामी दामी पाउँछ है, दामी छ, बेस्ट। आमाले सस्तो पाएन भक्कु फुलहरू किनिरहेको छ, लानु कसरी होला कुनि। लु अब सब्जी सपिङ सब भयो, अब त्यो भोक पनि लाग्यो होला आमा बाबालाई, खाना खानु आएको छ हामी यता गोर्खा भान्सा घर भन्नेमा। यो मान्छेलाई चाहिँ म सिलगढीतिर पनि प्रायः देखिबस्छु, कोही बेला चम्पासरी अञ्चलमा गीत गाएको हुन्छ, कोही बेला देवीडाँगा हाटमा। आमाहरू चाहिँ अब जानुहुन्छ अरे, अब म त भोलि सन्डेमा जान्छु, त्यसो मसँग जाउँ भनेको आमाहरू होइन, म ना कुकुर मात्रै छ घरमा, भाइ मात्रै छ, जानुपर्छ भन्नुभयो, त्यहाँदेखि बसमा जानुहुन्छ अरे।
बाटो पानीहरू खानु के भयो? बाटो चाहिँ फोन गर्दै नि। विजयलाई पनि फोन गर्नु है, फोन गरेको थियो मलाई भर्खर। मैले उठाएन, मैले काटियो, उठाउनु उठाउनु काटियो। ल गएको।